भने मैले हिजो विद्रोह या क्रान्ति, आन्दोलन, सम्झौता, संविधान निर्माण गर्दा मैले सबै उत्पीडित समुदाय र त्यसमा पनि मुस्लिम समुदायलाई अगाडि ल्याउन धेरै नै सङ्घर्ष गरेको नाताले पनि मेरो नैतिक जिम्मेवारी पनि छ, तपाईहरुलाई सम्बोधन गर्ने कुरा, राजनैतिक जिम्मेवारी पनि छ। त्यसकारण यो कुरामा म आश्वस्त गर्न चाहन्छु। अब अर्को कुरा, हामी छिटै एउटै पार्टीमा केन्द्रित हुँदैछौँ। म अहिले सिधै बालुवाटारबाट प्रधानमन्त्रीजीसँग कुरा गरेर आउँदैछु। हामी सकेसम्म छिटो एउटै केन्द्र बनाउने र घोषणा गरेर जाने तयारीमा छौँ। अब हामी एउटै पार्टी बनिसकेपछि त झन् बढी सजिलो हुन्छ। यो कुरा पक्कै हो, हामी पार्टीहरूले पहिचानको कुरा गर्दा, अधिकारको कुरा गर्दा, समुदायहरूको बिचको एकताको कुरा गर्दा कहिलेकाहीँ तलमाथि भएका पनि विगतमा छन्। तर हामी एउटै पार्टी भइसकेपछि फेरि हाम्रो एउटै विचार, एउटै मान्यता, एउटै चाहिँ उद्देश्य रहन्छ र मलाई लाग्छ मुस्लिम समुदायलाई अधिकार सम्पन्न तुल्याउने कुरामा पनि हाम्रो भूमिका र महत्त्व बढेर जान्छ। तपाईहरुले आवाज उठाउँदै रहनुहोस्, तर हामीले गरेको मुख्य कामहरूलाई ओझेलमा पार्ने गरी होइन। मुख्य काम पनि देखिनु पर्यो, कमजोरी पनि देखियोस्, त्यो ठिकै छ, त्यसमा चाहिँ मेरो समर्थनै हुन्छ। मैले यही भन्न चाहन्छु। र अहिले मलाई असाध्यै हतार भएको हुनाले तपाईहरुले जुन गम्भीरताको साथ आफ्नो विषय राख्नु भएको छ त्यसको निम्ति धन्यवाद भन्दै तपाईहरुलाई अभिवादन गर्दै सलाम वालेकुम भनेर यही बिदा।